उपत्यकामा दिनानुदिन सवारीको चाप बढ्दो छ। यही बढ्दो सवारीको चापलाई नियन्त्रण गर्न र उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न 139 स्थानमा ट्राफिक लाइटको आवश्यकता रहेको देखाएको छ। त्यसमध्ये पनि 36वटा स्थानमा ट्राफिक लाइट अति नै आवश्यक रहेको ट्राफिक व्यवस्थापन महाशाखाले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले तत्कालका लागि 36वटा स्थानमा अति आवश्यक भनेर तोकिए पनि 139 स्थानमा नै ट्राफिक लाइट चाहिने बताइएको छ।
हामीले भन्नुपर्दाखेरि काठमाडौँका धेरै ठाउँहरूमा ट्राफिक लाइटको आवश्यकता छ। नर्मली अति चाहिँ नभई नहुने ठाउँ भनेर एकदम अति व्यस्त सडक चोकहरूलाई लियो भने पनि अहिले करिब करिब 36 ठाउँमा हामीले ट्राफिक लाइट राख्यौँ भने ट्राफिक व्यवस्थापनमा चाहिँ केही सहज हुन्छ भन्ने हाम्रो छ। र त्योभन्दा अरू पनि चोकहरू छन् र जति ट्राफिक लाइट अहिलेको यो प्रविधिको युगमा ट्राफिक लाइट राख्यो भने एउटा त जनशक्ति पनि कम खर्च हुन्छ र दोस्रो कुरा ट्राफिक व्यवस्थापन गर्नु पनि ट्राफिक प्रहरीलाई चाहिँ सजिलो।
दीर्घकालीन रूपमा नै ट्राफिक व्यवस्थापन गर्ने हो भने 139वटा स्थानमा नै ट्राफिक लाइट जडान गर्नुपर्ने देखिन्छ। केही सीमित स्थानमा मात्र ट्राफिक लाइट राखेर सवारीको चाप व्यवस्थापन र सडक व्यवस्थित हुन्छ भन्नु गलत हुने महाशाखाको भनाइ छ। महाशाखाका अनुसार चोक चोकमा ट्राफिक लाइटको अभावमा प्रत्येक चोकमा 4 देखि 6 जना ट्राफिक प्रहरी खटाउनु परेको छ। यी सबै स्थानमा ट्राफिक लाइट हुने हो भने जनशक्ति पनि कम लाग्छ र ट्राफिक व्यवस्थापन पनि प्रविधिमा आधारित भएर चल्ने देखिन्छ।
यदि यो ट्राफिक लाइट राख्यो भने हाम्रो अनुमानमा चाहिँ 1/3 मात्रै भयो भने पुग्छ। 1/3 जनशक्ति भयो भने अहिले भएको जनशक्तिमा 1/3 जनशक्ति भयो भने पुग्छ। तर के हुनु पऱ्यो भने सबै चोकहरूमा चाहिँ हुनु पऱ्यो, प्रत्येक चोकहरूमा चाहिँ नि ट्राफिक लाइट सिङ्क्रोनाइज सिस्टममा चाहिँ हुनु पऱ्यो। त्यो भयो भने चाहिँ 1/3ले काम गर्छ। नभए पनि यो अहिले यो भनौँ न मेन चोकहरूको मात्रै हिसाब गऱ्यो भने पनि लगभग लगभग हाम्रो आधा जनशक्ति चाहिँ बच्छ जस्तो लाग्छ।
ट्राफिक महाशाखाको अनुसार अहिले उपत्यकाभरि 20 स्थानमा ट्राफिक लाइट छन्। तीमध्ये नारायण गोपाल चोक, नयाँ बानेश्वर, ठिमी चोक र गट्ठाघरको लाइटले मात्र काम गर्छ। बाँकी ट्राफिक लाइट मात्र ठिङ्ग उभिएका छन्, तिनीहरूले कुनै काम गर्दैनन्। ट्राफिक नै उभिएर ट्राफिक व्यवस्थापन गर्दा एकातिरको सवारी साधनलाई बढी छोडिने र अर्कोतर्फको सवारी साधनलाई कम छोडिने गरिन्छ। यसले गर्दा पनि जाममा परेका सर्वसाधारण रुष्ट हुने गर्छन्। यी सबै समस्यालाई समाधान गर्न पनि महाशाखाले छनौट गरेका 139 स्थानमा नै ट्राफिक लाइट आवश्यक रहेको देखिन्छ। सडक विभागले गत वैशाखदेखि सञ्चालनमा आउने गरी 8वटा स्थानमा ट्राफिक लाइट जडान गरी प्रयोगमा ल्याएको छ। विभागले भ्याटसहित 1 करोड 9 लाखको लागतमा कालीमाटी, पद्मोदय मोड, सिंहदरबार, तिनकुने, बागबजार, पुरानो बानेश्वर, गौशाला र मित्र पार्कमा ट्राफिक लाइट जडान गरेको छ। पछिल्लो समय नेपाली इन्जिनियरहरूले नै विकास गरेको प्रविधि अनुसार बानेश्वर चोक र महाराजगञ्जमा ट्राफिक लाइटको जडान गरिएको छ। तर पनि विभिन्न कारणले गर्दा त्यसको प्रयोग उचित तरिकाले हुन सकिरहेको छैन।
अहिले काठमाडौँ उपत्यकामा ट्राफिक लाइटको अवस्थालाई हेर्ने हो भने अब यो पहिला 20 ठाउँमा यो थियो र अहिले त्यो कुनै पनि ट्राफिक लाइटले अहिले काम गरेको अवस्था छैन। अहिले पछिल्लो समय दुई ठाउँमा, एउटा महाराजगञ्ज र एउटा बानेश्वर चोकमा राखिएको छ र त्यसले पनि प्रपर काम गरेको अवस्था चाहिँ छैन। किनभने यो सिङ्क्रोनाइज सिस्टममा हुनुपर्ने ट्राफिक लाइट एकैचोटि एक ठाउँमा मात्रै ट्राफिक लाइट राख्दाखेरि के हुन्छ भने त्यसको त्यो प्रेसर एकै ठाउँमा गएर जम्मा हुने हुनाले त्यसले काम गर्दैन र त्यहाँ मेनुअली गर्नै पर्ने अवस्था छ र त्यसरी नै मेनुअली गरिरहेको अवस्था छ।
ट्राफिक लाइट भएका स्थानमा पनि उचित प्रयोग नहुनाले समस्याहरू देखा परिरहेका छन्। सर्वसाधारणहरू पनि ट्राफिक लाइटको निरन्तर प्रयोग नहुनु र सबै स्थानमा लाइट नहुनाले पनि यसप्रति अभ्यस्त नभएको देखिन्छ। यसको लागि जनचेतनाका कार्यक्रमहरूलाई सञ्चालन गर्नुको साथसाथै सर्वसाधारण पनि आफै यसप्रति सचेत हुनु जरुरी छ।
एक दुई ठाउँमा छ ट्राफिक लाइट, त्यो लाइटको मान्छेले के हुन्छ भने घरि चल्छ घरि चल्दैन होइन। अनि त्यो भएपछि मान्छेले त्यो अभ्यस्तै भएन, त्यो ट्राफिक लाइटमै अभ्यस्त भएन क्या। ट्राफिक लाइटमा अभ्यस्त भइसकेपछि अनि उसलाई केही भन्नै पर्दैन जस्तो लाग्छ मलाई। किनभने सवारी चलाउने मान्छेहरू नर्मली चाहिँ भनौँ न एजुकेटेडै हुन्छन् होइन। तर के भयो भने त्यो अभ्यस्तै भएन। अभ्यस्त हुनुको लागि त सबै ठाउँमा हुनु पऱ्यो। सबै ठाउँमा भइसकेपछि पनि उनीहरूले त्यस्तो ट्राफिक उल्लङ्घन गर्यो भने त्यसलाई चाहिँ कारवाही हुने कुरा छँदैछ। र मलाई लाग्छ त्यो जनचेतनाको अवस्था तपाईँले भने जस्तै केही आवश्यकता त होला, तर म ट्राफिक लाइटकै सन्दर्भमा चाहिँ जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
सडक विभागले जडान गर्ने भनेको ट्राफिक लाइटले बिग्रिएर कामै नलाग्ने भएका स्थानलाई पनि समेट्छ। ट्राफिक लाइट जडान भएपछि उपत्यकाको सवारी चाप धेरै राहत हुने महानगरीय ट्राफिक प्रहरी महाशाखा र सडक विभागले विश्वास लिएको छ। तर ट्राफिक व्यवस्थापनलाई सहज पुर्याउन चोक चोकमा ट्राफिक लाइट जडान गर्न लागि भए पनि यसले सडकमा मेटिएका रेखा, सडक मर्मत लगायतका कामलाई भने समेट्ने छैन। यसका लागि छुट्टै ताकेता गरिने ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ।